प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारको जग्गालाई लिएर सिङ्गो पार्टी विरुद्ध भ्रम फैलाउने काम भएको बताउनु भएको छ। मंगलबार संघीय संसद भवनमा बसेको नेकपा संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले धेरैले किनबेच गरिसकेपछि किनेका महासचिव विष्णु पौडेलले बालुवाटारको जग्गा नहडपेको बताउनुभयो। प्रधानमन्त्री ओलीले बालुवाटारको जग्गा किन्नका लागि महासचिव पौडेलले पदीय दुरुपयोग नगरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, 2061 सालमा राजाको शासनको बेला, हाम्रो सरकारको बेला होइन, जमिन किन्नु भएको रहेछ। धेरैले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले किनबेच गरेको त्यो हडपेको होइन। त्यस सम्बन्धमा अहिले मैले केही भनिहाल्नु आवश्यक छैन।
एउटा हल्ला चलाइएको छ हाम्रो पार्टीका विरुद्ध प्रहार गर्नका लागि। हाम्रो पार्टीका महासचिवको बारेमा उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन, त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन। र त्यस सम्बन्धमा अहिले मैले केही भनिहाल्नु आवश्यक छैन, किनभने त्यो समयक्रममा हामी सबै तथ्यहरूसहित प्रस्तुत हुनेछौँ। हामी कुनै हतारो गर्नुपर्ने केही पनि छैन।
उहाँले सरकारी सम्पत्ति जुनसुकैले हडपेको भए पनि सरकारले त्यो फिर्ता गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। बालुवाटारको जग्गा सरकारी पर्छ कि पर्दैन भन्ने समयक्रमले देखाउने भन्दै उहाँले सरकारले हडप भएका सबै सार्वजनिक जग्गा फिर्ता ल्याउने दावी गर्नुभयो। उहाँले भन्नुभयो, ललिता निवासको बेचिएको भनिएको जग्गाको तथ्य हाम्रो सरकारले बाहिर ल्याएको हो। अहिले सरकार विरुद्ध उल्टै प्रतिपक्षी बोलिरहेका छन्। सरकारी सम्पत्ति जहाँसुकै जोसुकैले हडप गरेको होस्, त्यो जमिन दृढतापूर्वक कडाइका साथ फिर्ता ल्याइनेछ र फिर्ता ल्याउँदा कसलाई मर्का पर्छ हेरिने छैन।
बालुवाटारको ललिता निवास भनिएको ठाउँको जग्गा हामीले त्यहाँ के रहेछ स्थिति, हामीले छानबिन समिति बनाएर छानबिन गरेर तथ्यहरू बाहिर ल्याएर हामीले गरेका हो। हामी छानबिन गर्दैछौँ र त्यो जमिन फिर्ता लिने प्रोसेसमा सरकार छ। सरकारकै विरुद्ध उल्टै बोल्न अप्ठ्यारो नमानिकन बोलिरहेका छन्। हामी केही बोल्दैनौँ, तर म के मात्रै भन्न चाहन्छु भने सरकारी सम्पत्ति जहाँसुकै जोसुकैले जहिलेसुकै हडप गरेको होस् जमिन, त्यो दृढतापूर्वक र कडाइका साथ फिर्ता ल्याइनेछ र त्यो फिर्ता ल्याउँदा कसलाई मर्का पर्छ हेरिने छैन।
प्रधानमन्त्री ओलीले भ्रष्टाचार विरुद्ध सरकार अझै कडा रूपले प्रस्तुत हुने बताउनुभयो। उहाँले व्हाइट बडी प्रकरण लगायत भ्रष्टाचारका मुद्दाहरूको सरकारले छानबिन गर्ने र दोषीलाई अनुहार नहेरी कारवाही गर्ने बताउनुभयो। सरकारी र सार्वजनिक जग्गा हडप्न नदिने अभियानमा लागेको सरकारले खुल्ला मञ्चको टहरा भत्काएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, भृकुटी मण्डप हामीले बेचेको हो, रत्न पार्कमा हामीले टहरा ठडाएको हो, हामीले त्यहाँ ठडाएका टहरा भत्काएका छौँ, सरकारी जमिन पनि फिर्ता ल्याएका छौँ।
वाइट बडीको सम्बन्धमा अहिले हल्ला किन गरेको? म बनेपछि अब वाइट बडी किन हो र? वाइट बडीको निर्णय, वाइट बडीको आदेश, ती सबै कति कति बेर कसले गर्यो? जहाज किन्न जरुरी थियो, त्यो सबैले भनेको कुरा हो, त्यो मैले पनि भनेको कुरा हो, जहाज किन्न जरुरी छ। तर डिल कसले गर्यो? कसरी डिल भयो? भृकुटी मण्डपको ठेक्का हामीले लगाएको हो, रत्न पार्कमा टहरा हामीले बेचेर त्यहाँ बनाउन लगाएको हो। हामी त त्यो भत्काउँदैछौँ, हामी त त्यो फिर्ता लिँदैछौँ, अनि फेरि हामीमाथि नै उधुमै भ्रष्टाचारको भएको रहेछ भनेर कसको समयमा भएको छ ती हामी पत्ता लगाउँछौँ, कसको संलग्नता छ त्यो पनि पत्ता लगाउँछौँ। र मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार सहन्न। भ्रष्टाचार कसले गर्यो त्यसको मुख हेर्दिनँ, त्यसको काम हेरेर दण्ड गर्ने, कानुन बमोजिम सजाय गर्ने काम गरिन्छ।
प्रधानमन्त्री ओलीले शान्ति सुरक्षा तथा अमन चयनमा खलल पर्ने गरी बम पड्काउने तथा आतंक फैलाउने कुनै पनि काम हुन नदिने भन्दै घुमाउरो शैलीमा नेत्र विक्रम चन्द विप्लव समूहमाथि लगाएको प्रतिबन्ध फिर्ता नहुने संकेत गर्नुभयो।
बम पड्काउने आदि इत्यादि त्यसलाई पनि हामीले रोक्ने निषेध गरेका छौँ र त्यसलाई रोक्छौँ। त्यो हामीले भनेका छौँ। बम पड्काएर हिँड्न पाइँदैन, चन्दाका नाममा लुटमार गर्न पाइँदैन, आतङ्क बिजाएर हिँड्न पाइँदैन। यो सरकारको स्पष्ट नीति हो। कतिले यो फिर्ता लिनुपर्छ भनेको छ, यो फिर्ता लिनका लागि होइन। आतङ्कपूर्ण क्रियाकलापहरू, विध्वंसात्मक क्रियाकलापहरू, त्यस्तो विचार प्रवृत्ति अन्त्य गर्नका लागि सरकारले मुख गरेको हो। त्यसकारण त्यसलाई फिर्ता गर्ने भन्ने जस्तो कुरा असम्भव कुरा हो। बम पड्काउन पाउने भन्ने कुरा छोडिदिने हुन्छ कहीँ? बम पड्काउन प्रतिबन्ध लगाइएको छ, मान्छे मार्न प्रतिबन्ध लगाइएको छ भनेको कुरो फिर्ता लिने, त्यो फिर्ता लिने भन्ने कुरो हुँदैन। र हामी भन्न चाहन्छौँ यसको उहाँहरूको हातमा छ। त्यो उहाँहरूले हिंसाको नीति परित्याग गरेर हतियार बुझाउने बाटोमा जानुभयो भने यसको सेफ ल्यान्डिङ हुन्छ, राम्रो ढङ्गले राम्रो निष्कर्षमा पुग्छ यो। होइन भने सरकारले यस्ता क्रियाकलाप मचाउन खोज्ने, मचाउने, मचाएका तत्त्वहरूलाई गिरफ्तार गर्छ र यस्ता कुराहरू नियन्त्रणमा ल्याउँछ, कानुन बमोजिमको कारवाही गर्छ।
उहाँले सरकार गठन भएको एक वर्षमा विकास र समृद्धिका लागि आधार तय गरिसकेकाले मुलुक अब समृद्धिको बाटोमा अघि बढ्ने बताउनुभयो।
विकास निर्माणको सन्दर्भमा अब त्यो गेट सेटको अवस्थामा, एकदम छुट्ने अवस्थामा त्यसमा पुर्याएका छौँ, सबै आधार तयार गरेर। त्यस कारण हामीले भनेका छौँ यो आधार वर्ष हो र अब यसभन्दा पछाडि हामी अगाडि कुद्छौँ। आगामी वर्षको आर्थिक वृद्धि दर 7% मात्रै होइन, दुनियाँका लागि 7% आश्चर्यको कुरा हो, तर हाम्रा लागि आश्चर्यको कुरा होइन, मामुली कुरा हो र यसलाई हामी धेरै पछाडि छोडेर अगाडि बढ्नेछौँ। त्यस प्रकारका नीति कार्यक्रमहरू हामी ल्याउँदैछौँ, त्यस प्रकारको बजेट हामी ल्याउँदैछौँ, त्यस प्रकारको गतिशीलताको मानसिकता, अठोट, विकासको प्रयासको र सामाजिक परिवर्तन र उत्थान, आधुनिक नेपाल निर्माण गर्ने त्यस दिशामा हामी अगाडि बढ्दैछौँ।
विगतको सरकारको समयमा भन्दा आफ्नो नेतृत्वको सरकारको समयमा मुलुकमा शान्ति सुरक्षाको व्यवस्था मजबुत भएको उहाँले दावी गर्नुभयो। उहाँले अधिकार कर्मीहरूले निर्मला पन्तका परिवारलाई अनावश्यक दबाब दिने काम गरेको टिप्पणी गर्नुभयो।
एउटा हल्ला चलाइएको छ हाम्रो पार्टीका विरुद्ध प्रहार गर्नका लागि। हाम्रो पार्टीका महासचिवको बारेमा उहाँले 61 सालमा राजाको शासन भएको बेला, हाम्रो सरकार भएको बेला होइन, हाम्रो सरकार भएका बेला त्यस सरकारमा रहेको अवस्थाको सुविधा लिएर होइन, राजाको शासनको बेला बालुवाटारको दक्षिण कुनामा 8 आना जमिन किन्नुभएको रहेछ कसैसँग। त्यसमा त्यो जमिन पर्छ पर्दैन, त्यस सरकारबाट जालझेल गरेर मान्छेले आफ्नो बनाएको भित्र पर्छ कि पर्दैन, आफ्नो बनाएको भित्र पर्छ भने पनि त्यो धेरैजनाले किनबेच गरिसकेपछि थाहा नपाएर अरूले गरेको किनबेच त्यो हडपेको होइन। तर त्यस सम्बन्धमा अहिले मैले केही भनिहाल्नु आवश्यक छैन, किनभने त्यो समयक्रममा हामी सबै तथ्यहरूसहित प्रस्तुत हुनेछौँ। हामी कुनै हतारो गर्नुपर्ने केही पनि।